योजनाहरू धेरै धेरै लिएर आएर होइन।
हो।
तपाईँलाई दुःख दिउँ ल। उहाँको।
एक दिन प्रसङ्ग बालकोटमा प्रवेश गर्ने बेलामा टक्क लागेको बाहुनले भन्छ लाउँदो रहेछ।
फेरि उल्टो बसेको यो बहिनीको आउने गरी खिच्नु पऱ्यो। बहिनीको मोबाइल त्यही भएर दिनुभयो होला उहाँले। हो, कुन चाहिँ भाइको खोइ कहाँ थिच्ने?
के अरे
ए थिचिरहेको रहेछ।
बालकोटमा हाम्रो माओवादीहरूलाई प्रवेश गर्ने बेलामा यसै गरी टक्क लागेको होइन, बन्दो रहेछ कि।
त्यसरी फोटो खिच्दिनु। यो फोटो हाम्रो कहाँ?
अनि ओली बुढाले
खै त्यसै गरी हाम्रो महासचिवज्यूलाई शपथ ग्रहण गराइदिनु हुन अनुरोध गरे मैले अघिदेखि।
बाहुन
कहाँ खोइ विधान कहाँ
विधान कसले लान्छ
विधानमा छ।
तपाईँलाई नि
मलाई चिनेछ?
आफ्नो नाम बताउनु होला। मनोनित निर्वाचित भनेको छ नि होइन, चाहिँ नेपालको गाउँ नगर भनेको छ, यो जिल्ला भनेको छ, जिल्लाको तपाईँहरू अहिले हुनु भएको छ। अनि मनोनित भनेपछि तपाईँहरूले निर्वाचित जिल्ला महासङ्घको होइन भनेपछि तपाईँहरूले चाहिँ आफ्नो नाम बताउनु पर्नेछ अनि केही पद बताउनु पर्नेछ।
भयो?
सुरुमा नाम, त्यसपछि मनोनित, पछाडि भनेको छ मनोनित जिल्ला महासङ्घ भनेको छ, यो पदको भनेर आफ्नो नाम आफ्नो पदको उच्चारण गर्नुहोला। मैले यति भनेर मैले सुरु गर्छु है त। म तपाईँहरूले कम्तीमा यसो त गर्नुहोस्, छोरी नै बोकिया छ होइन, कसैले म यस खानेपानी तथा सरसफाइ उपभोक्ता महासघ नेपालको जिल्ला महासङ्घको निर्वाचित हैसियतले राष्ट्रका सम्पूर्ण उपभोक्ताहरूमा अभिवादन गर्दै यो शपथ लिन्छु। म यस महासङ्घको विधान, नीति नियम, निर्देशन, मूल्य मान्यता र अनुशासनलाई निशर्त रूपमा पालन गर्दै संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि दृढ प्रतिज्ञाका साथ मन, वचन र कर्मले लागिरहनेछु। म सबैका लागि सधैँभरि स्वच्छ खानेपानी तथा सरसफाइको मौलिक अधिकारका निमित्त क्रियाशील रहँदै खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था र महासङ्घप्रति सदैव उत्तरदायी बनिरहनेछु। धन्यवाद।